ज्ञानेन्द्र खतिवडा बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा अलंकृत। डुवर्सले आफ्ना ऐतिहासिक दशीहरू मास्न दिनुहुँदैन। डाक्टर सुजाता रानी राई, बाग्राकोट, 18 जनवरी। पश्चिम डुवर्सको बाग्राकोटमा आइतबार एक भव्य समारोहबीच वरिष्ठ कवि ज्ञानेन्द्र खतिवडालाई 15औं बद्रीनारायण प्रधान स्मृति पुरस्कारद्वारा अलंकृत गरियो। सुपरिचित साहित्यकार बद्रीनारायण प्रधानको नाममा गठित बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानले यो पुरस्कार अर्पण गरेको हो। पुरस्कारमा अङ्गवस्त्र, सम्मानपत्र र नगद राशि 21,000 रुपियाँ सम्मिलित रहेको छ। वरिष्ठ समालोचक एवं बद्रीनारायण प्रधान स्मृति पुरस्कार चयन समितिका संयोजक डाक्टर मोहन पी दाहालको अध्यक्षतामा आयोजित भव्य समारोहमा मुख्य अतिथिका रूपमा वरिष्ठ साहित्यकार तथा दार्जिलिङ हिल युनिभर्सिटीकी कुल सचिव रेजिस्ट्रार डाक्टर सुजाता रानी राई उपस्थित थिइन्। दुवैका बाहुलीबाट खतिवडालाई अङ्गवस्त्र र सम्मानपत्रद्वारा पुरस्कृत गरियो भने प्रतिष्ठानका अध्यक्ष अशोक रोकाले नगद राशि अर्पण गरे। यस अवसरमा वरिष्ठ कवि तथा उत्तर बंगाल विश्वविद्यालय नेपाली विभागका अध्यक्ष डाक्टर सञ्जय बान्तवा, वरिष्ठ साहित्यकार युवराज काफ्ले, वरिष्ठ अनुवादक अनमोल प्रसाद, वरिष्ठ साहित्यकार एमएन दाहाल, वरिष्ठ लेखक गोपाल सिंह विश्व, डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष अबिर खालिङ आदि मञ्चमा अतिथिका रूपमा आसीन थिए। प्रसिद्ध गायक इन्द्रजित मिजारको उपस्थितिले कार्यक्रममा आकर्षण थपेको थियो। पुरस्कार ग्रहण गरेपछि कवि ज्ञानेन्द्र खतिवडाले बद्रीनारायण प्रधान स्मृति पुरस्कारले आफ्नो सम्मानपूर्ण गरिमा बनाएर राखेको जिकिर गरे। बद्रीनारायण प्रधानसँगका विभिन्न सन्दर्भहरूको उल्लेख गर्दै उनको नामसँग जोडिएको पुरस्कार प्राप्त हुँदा आफूलाई अत्यन्त हर्ष लागेको उनले बताए। साहित्य कलामा विचारलाई गुदी वा बीजको रूपमा व्याख्या गर्दै तर त्यसले आफ्नो ठाउँमा नै आफूलाई विशेषीकृत गरेर राख्नुपर्ने आवश्यकतामाथि उनले जोड दिए। खतिवडामाथि मूल्याङ्कनपरक वक्तव्य राख्दै वरिष्ठ कवि डाक्टर सञ्जय बान्तवाले उनलाई 70को दशकको उत्तर प्रयोगकालको पृष्ठभूमिबाट आएका कवि बताए। उनले भने, ज्ञानेन्द्र खतिवडाका कवितामा प्रगतिवादी र समकालीन धारा एकैचोटि समायोजित छन्। थोरै कविहरूमा पाइने काव्यात्मक संश्लेषणको विशेषता उनका कविताहरूमा पाइन्छन्। उनले खतिवडाको काव्यमा समकालीन चेतना प्रखर रूपमा आएको उल्लेख गरे। वरिष्ठ अनुवादक अनमोल प्रसादले नेपाली भाषाको पठन पाठनमा आएको ह्रासप्रति चिन्ता जताए भने नवपुस्तालाई कला, साहित्य र संस्कृतिप्रति आकर्षित गराउन डिजिटल प्रारूपमा पनि काम गर्नुपर्ने आवश्यकतामाथि बल दिए। मुख्य अतिथि डाक्टर सुजाता रानी राईले डुवर्सको बोलीमा भाषिक मोहकता रहेको उल्लेख गरिन् भने आफ्ना अध्ययन र खोजका क्रममा भेटिएका ऐतिहासिक सन्दर्भ, अस्मिता रक्षाका दशी र इतिहासमूलक जानकारीहरू पनि साझा गरिन्। खास गरी डाक्टर इन्द्रमान राईका पिता बुद्धिमान राईले डुवर्सको लुक्सान र नगरकट्टा क्षेत्रमा सन् 1015 देखि 16 तिरै ठूलठूला सडक तथा रेलवेका पुल बनाएको र त्यसमा उनको नाम ठेकदार बुद्धिमान सरदार भनेर अङ्कित गरिएको बताउँदै तर त्यस्ता स्तम्भहरूबाट अहिले यस्ता ऐतिहासिक दशीहरू मेट्ने प्रयास भइरहेकोमा डुवर्सवासीलाई सतर्क गराइन्। उनले भनिन्, डुवर्सवासीले पूर्वजहरूका दस्तावेजलाई संग्रह गरेर भावी पिँढीका लागि राखिदिएनन् भने हामी अरूका अघि सधैँ सानो भएर बस्नुपर्नेछ। हाम्रा दशीहरू मेटिनु भनेको चिन्ताको विषय हो। यस्ता प्रमाणहरू मास्न दिनु हुँदैन। कार्यक्रमका अध्यक्ष डाक्टर मोहन पी दाहालले माध्यमिक परीक्षा लेख्दादेखि नै बद्रीनारायण प्रधानलाई चिन्न पाएको र पछि उनका कृतिहरू पढ्दै जाँदा उनको प्रतिभा पनि थाहा हुँदै गएको बताए। जति टाढा भए पनि डुवर्ससँग आफ्नो आत्मीय निकटता रहेको बताउँदै उनले भने, बद्रीनारायण प्रधान स्मृति पुरस्कार संकुचित विचार र संकुचित ठाउँबाट माथि उठेर सर्वभारतीय स्तरमा प्रदान गरिँदै आएको छ। बद्रीनारायण प्रधानमाथि आफ्नो मूल्याङ्कनपरक मन्तव्य राख्दै वरिष्ठ समालोचक जय क्याक्टसले प्रधानलाई प्रगतिवादी साहित्यकारका रूपमा मात्र खुम्च्याउन नहुने बताए। बद्रीनारायण प्रधान मासीसम्म भिजेका मार्क्सवादी थिए भन्ने विचार राख्दै क्याक्टसले भने, नेपाली साहित्यमा थोरै मात्रामा हुर्किएको तुलनात्मक अध्ययनको प्रवृत्तिलाई बद्रीनारायण प्रधानले दह्रो गरी पक्रिएको पाइन्छ। उनका लेख, निबन्ध र समालोचनाहरू हेर्दा प्रधानलाई एक अब्बल समालोचकका रूपमा उभ्याउन सकिन्छ। बद्रीनारायण प्रधान वामपन्थभन्दा माथि रहेको उनको भनाइ थियो। कार्यक्रममा स्वागत वक्तव्य राख्दै बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानका मूल सचिव रूपेश शर्माले प्रतिष्ठानले गरेका कामहरूमाथि प्रकाश पारे। प्रसिद्ध गायक इन्द्रजित मिजारले दुईवटा गीत गाएर कार्यक्रमको रौनक बढाए।
यस अवसरमा अबिर खालिङले कविता र कालुसिंह रनपहेलीले युग्मक सुनाए। प्रसिद्ध गायक प्रशान्त तामाङको निधनमा एक मिनटको मौन धारण गरेर कार्यक्रमको थालनी गरिएको थियो। अजय खड्काले सञ्चालन गरेको कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष अशोक रोकाले धन्यवाद ज्ञापन गरेका थिए। यस अवसरमा सिक्किम, दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी, डुवर्स, गोरुबथान लगायतका क्षेत्रबाट सुपरिचित साहित्यकार, बुद्धिजीवी, समाजसेवी, युवा लेखक एवं सर्जकहरूको बाक्लो र गरिमामय उपस्थिति रहेको थियो।
पुरस्कार यो विशाल कुरो चिज हो। नेपाली साहित्यमा पुरस्कारहरू बदनामको बाटोमा गइरहेको ठाउँमा एउटा साँच्चै नै जिलो जस्तो स्वच्छ पुरस्कार मैले पाउन सक्दा मलाई अत्यन्त हर्ष लागेको छ।
तपाईँलाई यो पुरस्कारको अर्थ के हो?
यो पुरस्कारको अर्थ हो, मैले अब अझै ज्यादा खट्नु पर्छ भन्ने नयाँ दैलो, नयाँ ढोका खोलिएको छ, चुनौती पनि थपियो।
तपाईँलाई यो यात्राको, यस साहित्यिक यात्राको सुरुवात कसरी भयो?
मेरो त भने नि, मैले 70को दशकतिर स्कुल पढ्दा दार्जिलिङमै केही लेख्थेँ, त्यो लेखिन्थ्यो मात्रै। पछि सालबारी घरमा केही लेख्ने पढ्ने गरेँ। डुवर्समा आएर मैले उत्कर्षता लिन सकेँ।
र तपाईँलाई अहिलेको आउने जेनेरेसनलाई के सन्देश दिनुहोस्?
मेरो जेनेरेसन, आउने पिँढीलाई मेरो यही भनाइ छ, ज्यादा पढ्नुहोस्, थोरै लेख्नुहोस्।
र तपाईँलाई हामी रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
म रूपेश शर्मा, बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानको मूल सचिव र आज हामीले बाग्राकोटको यो भीमसेन भवनमा 15औँ पुरस्कार अलङ्करण समारोह र 98औँ बद्रीनारायण प्रधान जयन्ती पालन गऱ्यौँ र एकदमै भव्यतापूर्वक यो पालन भयो। र आज हामीले हाम्रा नेपाली साहित्यका एकदमै विशिष्ट प्रतिभा अनि चिन्तक, राजनीतिज्ञ, शिक्षाविद एवं नाम चलेका साहित्यकार बद्रीनारायण प्रधानको स्मृतिमा हामीले आज उहाँको 98औँ जन्मदिवस, 98औँ जन्म जयन्ती मनायौँ। र यसै अवसरमा सिलगढीका सालबारीका एक वरिष्ठ कवि, साहित्यकार, चिन्तक, अध्येता अनि विशिष्ट प्रतिभा ज्ञानेन्द्र खतिवडाज्यूलाई हामीले 15औँ बद्रीनारायण प्रधान स्मृति पुरस्कार अर्पण गऱ्यौँ। र यो हाम्रो निम्ति पनि अत्यन्त सुखद क्षण हो, किनभने प्रतिष्ठानले अहिलेसम्म 15औँ पटक हामीले निरन्तरतापूर्वक यो काम गर्न सकेका छौँ र यो पुरस्कारले एउटा छुट्टै गरिमा बोकेको छ। बद्रीनारायण प्रधानज्यूले आफ्नो जीवनकालमा जति काम गर्नुभयो त्यो कामहरूलाई समेट्न पनि हामीलाई अहिले निकै चुनौतीपूर्ण भइरहेको छ र हामीले बुझ्दैछौँ उहाँले कति काम गर्नुभएको थियो र त्यो कामहरू एक ठाउँमा एकमुष्ट रूपमा हाम्रो जगेर्ना गर्नु हामीलाई चुनौतीपूर्ण भएको छ र त्यो चुनौतीलाई पनि आत्मसात गर्दै हामीले उहाँको प्रतिष्ठान मार्फत उहाँको कामहरूको संरक्षण गरिरहेका छौँ। र यसै अवसरमा यो जन्म जयन्ती पनि एउटा जनवरी महिनामा पालन गरिने एउटा महत्त्वपूर्ण पर्व जस्तै हो डुवर्सको लागि। र यो गौरवमय क्षणमा दार्जिलिङ, सिक्किम, कालेबुङ, खरसाङ, सिलगढी, डुवर्स र नेपालसम्मका साहित्यकारहरू यहाँ भेला हुनुभयो, विशिष्ट प्रतिभाहरू भेला हुनुभयो। एकदमै राम्रो गरिमामय जमघट थियो र हाम्रा विशिष्ट प्रतिभा गायन क्षेत्रका इन्द्रजित मिजार पनि यहाँ आउनुभयो र उहाँले गीतहरू पनि प्रस्तुत गर्नुभयो। र आजको कार्यक्रमले हामी अत्यन्त गदगद भएको छौँ। यहाँहरू जतिले पनि यो कार्यक्रमलाई गरिमामय बनाउन सहयोग गर्नुभयो, योगदान दिनुभयो, आफ्नो बहुमूल्य उपस्थिति विभिन्न कार्यक्रमको चपेटा बिचमा थुप्रै कार्यक्रमहरू जोडिएको थियो, त्यो बिचमा पनि जुधेको थियो थुप्रै कार्यक्रमहरू, त्यो बिचमा पनि यहाँहरूले बद्रीनारायण प्रतिष्ठानकै कार्यक्रममा जान्छु अथवा बद्रीनारायण सरलाई नै स्मरण गरेर जान्छौँ, उहाँलाई श्रद्धाञ्जली गर्नु जान्छौँ भनेर आजको दिनभरिको समय यहाँहरूले दिनुभयो। यसको निम्ति हामी अत्यन्त आभारी छौँ। तपाईँहरूको यो उपस्थितिले नै हामीलाई प्रेरणा दिन्छ, हामीलाई केही काम गर्ने जोस र उत्साह दिन्छ र तपाईँहरूको सहयोग हामी सधैँ आभारी, सहयोगको निम्ति हामी सधैँ सधैँ अपेक्षारत छौँ र हामी आगामी दिनमा पनि यो प्रतिष्ठानका गतिविधिहरूलाई अझै बढाएर लाने र पुरस्कारलाई अझै हाम्रो जुन यो गरिमा छ, गरिमालाई हामी अक्षुण्ण राख्ने प्रयासरत रहनेछौँ। र यहाँहरू सबैलाई आन्तरिक हृदयबाट हार्दिक ज्ञापन गर्दछु। र आज भव्यतापूर्वक बद्रीनारायण प्रधान जयन्ती तथा पुरस्कार अलङ्करण समारोह सम्पन्न भएकोमा म आफू एकदमै हर्षित छु र समितिको तर्फबाट पनि यहाँहरू सबैलाई त्यो साझा गर्न पाउँदा मलाई अत्यन्त गर्वबोध भइरहेको छ। धन्यवाद।